नमस्कार। आज हामी एउटा अत्यन्तै गम्भीर विषयको बारेमा कुरा गर्दैछौँ, स्क्याम। नेपालमा दिनदिनै हजारौं मानिस ठगिएका छन्, विशेष गरेर हाम्रा दिदीबहिनीहरू, सोझासाझा मानिसहरूलाई लक्षित गरेर। लाखौं रुपैयाँ गुमाएका घटना तपाईँले पनि सुन्नुभएको होला। स्क्याम भनेको के हो त? स्क्याम भनेको धोका दिने योजना हो, जसमा ठगहरूले तपाईँलाई झुक्याएर पैसा, जानकारी वा विश्वास लिन्छन्। आजकल यो धेरैजसो अनलाइनबाट हुने गरेको छ, फेसबुक, वाट्सएप, टिकटक, इन्स्टाग्राम जस्ता प्लेटफर्महरूबाट। अब बुझौँ, ठगहरूले कसरी आफ्नो जाल बिछ्याउँछन्। Fake love slash romance scam। विदेशमा बसेको भन्दै, म तिमीलाई माया गर्छु भन्दै विश्वास जित्छन्। पछि म समस्यामा परे, पैसा पठाइदिनुहोस् भन्छन्। जब स्क्याम। विदेशमा राम्रो जागिर दिने भन्दै लाखौँ रुपैयाँ माग्छन्। पहिला थोरैबाट माग्नु सुरु गर्छ। जब दिनु थालेपछि अलिक बढाउँछ। फेरि मागेर भन्छ, अब हुन लागो भिसा मिलाउँदैछु। फेरि भिसाको लागि भनेर माग्छ। त्यसपछि अब मिलिसको केही कागजात मिलाउनु पर्ने भयो भनेर यति पठाऊ भन्छ। अनि ऋण खोजी खोजी पठाउँछ। ऋण दिनेहरूले पनि दिन्छन्, किनभने विदेश जाने भनेपछि नेपालीहरूले ऋण दिन्छन्। यसरी नै लाखौँ लाख मागेर ठग्छ। जब उनीहरूले पैन्जेल माग्छ, अन्तिममा दिनु छाडेपछि सम्पर्कविहीन भएर जान्छ, हराउँछ। अर्को, प्राइज स्ल्यास लटरी स्क्याम। तपाईँले लटरी जित्नुभयो भनेर मेसेज आउँछ, तर पैसा पाउन पहिले ट्याक्स तिर्नुपर्छ भन्छन् अनि लाखौँ लाख मागेर ठग्छ। बुझ्नुपर्ने कुरा, आफैले दुःख नगरी, जागिर नगरी कसले त्यत्तिकै अरूलाई पैसा दिन्छ? अर्को, सोसियल मिडिया ह्याक। साथीको फेसबुक ह्याक गरेर मलाई पैसा चाहियो भनेर माग्छन्। यस्तो पनि धेरै हुने गर्दछ, तर कसैलाई केही कारण बिना पैसाको कारोबार गर्नु हुँदैन। अर्को, इन्भेस्टमेन्ट स्क्याम। क्रिप्टो, फोरेक्स वा अनलाइन बिजनेसमा छिटो पैसा कमाउने भनेर लोभ्याउँछन्, तर अन्त्यमा सबै पैसा डुबाउँछन्। पीडितहरूको अवस्था। यस्ता स्क्यामका कारण धेरै परिवार बर्बाद भएका छन्। छोरीचेलीहरू मानसिक तनावमा परेका छन्। कसैले आफ्नो जीवनको सबै बचत गुमाएका छन् भने कोही ऋणमा डुबेका छन्। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, कसरी बच्ने? अन्जान व्यक्तिलाई विश्वास नगर्नुहोस्। अनलाइनमा कसैले माया देखायो भने तुरुन्तै विश्वास नगर्नुहोस्। कसैले पैसा मागेमा पैसा पठाउनु अघि 10 पटक सोच्नुहोस्। कसैले तुरुन्तै पैसा माग्यो भने त्यो स्क्याम हुन सक्छ। पैसा नपठाउनुहोस्। मागेको मागे गर्छ भने नजिकको पुलिस चौकीमा रिपोर्ट गर्नुहोस्। साथीभाइलाई भन्नुहोस्, अफिसियल स्रोतबाट मात्र जानकारी लिनुहोस्। जब वा इन्भेस्टमेन्ट गर्दा सरकारी वा भरपर्दो स्रोत जाँच गर्नुहोस्। ओटिपी स्ल्यास पासवर्ड कसैलाई नदिनुहोस्। ब्याङ्क वा सोसियल मिडियाको जानकारी कहिले सेयर नगर्नुहोस्। शङ्का लागेमा रिपोर्ट गर्नुहोस्। साइबर ब्युरो वा नजिकको प्रहरीमा जानकारी दिनुहोस्। स्क्यामबाट बच्नु भनेको आफै सचेत हुनु हो। यो भिडियो सकेसम्म धेरै मानिसहरूसम्म पुर्याउनुहोस्, किनभने तपाईँको एक सेयरले कसैको जीवन बच्न सक्छ। धन्यवाद। सुरक्षित रहनुहोस्।